हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. अब चाहिँ आज भनेको चाहिँ होइन, what's in my hospital bags, guys, bag मात्र होइन, ब्याग्स हो होइन। सुरुमा कहाँ कसकोबाट सुरु गर्नु? मेरोबाट सुरु गरौँ कि बच्चाकोबाट सुरु गरौँ? ठिक छ, आफ्नैबाट गर्छु। यो चाहिँ होइन मिलाउन अलिकति बाँकी छ अनि यहाँ चेन राम्रोसँग लागेको छैन, तर म देखाउँछु के के छ भनेर। First thing first, being a girl, यसमा चाहिँ होइन स्किन केयरको सामान छ होइन। अनि स्किन केयरको मेरो मात्र नभएर मेरो हस्बेन्डको पनि मोइस्चराइजर, सनस्क्रिन, अनि त्यतिखेर त्यो पुरै कपाल भुर्र उडिरहेको हुन्छ होला भनेर अनि मैले त्यो व्याक्स स्टिक पनि हालेको छ। भिक्स, टाउको दुख्न सक्छ होइन। अनि under arms roll on, hand sanitizer, काइयो, move spray, Odomos, lip guard छ। अर्को भनेको चाहिँ म्याटर्निटी बेल्ट, यो चाहिँ एकदम नै निड हुन्छ अरे होइन। अझ सकिन्छ भने बरु योभन्दा माथि पनि पोटुका पनि बाँध्नु अरे, पोटुकाहरू बाँधो भने पनि वक गर्न ओर्नलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरा छ होइन। अनि त्यस पछाडि त्यही हो म्याटर्निटी बेल्ट। अर्को भनेको चाहिँ एउटा यो पोका छ। यो पोकाभित्र चाहिँ मेरो के भन्छ यसलाई, म्याटर्निटी के भन्छ, ए म्याटर्निटी ब्रा, म्याटर्निटी पेन्टी, अनि त्यस पछाडि त्यो ब्रेस्ट मिल्क, त्यो डिस्पोजेबलवालाखेरि के भन्छ अरे यसलाई, ब्रेस्ट प्याड होइन, त्यो के भन्छ मिल्कहरू
ओभरफ्लो।
ओभरफ्लो नहोस् भनेर लुगाहरूतिर। अर्को भनेको चाहिँ प्याड पनि छ। अनि त्यस पछाडि त्यही हो, अर्को भनेको चाहिँ त्यो सेनिटरी प्यान्टी, डाइपर भनौँ न, यो चाहिँ ममको। अनि यसको चाहिँ खासमा अर्को प्याकेट पनि छ होइन, त्यो चाहिँ अर्कै ठाउँमा चाहिँ युज गरेको छ। यो चाहिँ सिर्फ चाहिहालेको खण्डमा चाहिँ यसबाट निकाल्न सजिलो होस् भनेर हो। अनि यसमा भनेको पनि मेरो त्यही हो, अन्डर गार्मेन्ट्सहरू छ, टनाटन छ। अनि यो भनेको चाहिँ एउटा टोपी छ, यस्तो फेटा बाँधेर सुत्केरी जस्तो हुनलाई नि गाइज। अनि त्यही भइहाल्यो यसमा। अनि एउटा भनेको वाइप्स, अनि फेस टावल, बडी टावल, अनि भनेको चाहिँ मेरो त्यहाँदेखिको सुरु भएको छ पिजेज। पिजेज चाहिँ मैले तिनवटा हालेको छु। दुईवटा भनेको चाहिँ त्यो ब्रेस्ट फिडिङ सजिलो गर्नको लागि भनेर चाहिँ एउटा दुईवटा पिजेज हालेको छु। अनि एउटा चाहिँ नर्मलवाला पिजेज भइहाल्यो। कति दिन राख्छ नि थाहा छैन होइन। अनि त्यतिखेर अब भन्छ नि आफ्नै बडी अर्डरहरू पनि हुनसक्छ भनेर चाहिँ मैले चाहिँ अलिकति एक्स्ट्रा आफ्नो लागि लुगा हालेको, नत्र भने त मदरको लागि त त्यस्तो धेरै चाहिँदैन, किनभने हस्पिटलले पनि गाउन लगाइदिइरहेको हुन्छ। अनि त्यस पछाडि यो खास्टो हो। अनि त्यस पछाडि यसो
मैले त युट्युब भिडियो नहेरेर रहेछ।
अनि यो भनेको चाहिँ यो चाहिँ गाउन हो होइन। यो चाहिँ अरू अरू त्यो ठ्याक्क नर्मल रेडिमेडवाला गाउनवालामा चाहिँ के हुन्छ भने आफ्नो बडी साइज अनुसारको पाउँदैन नि त। अनि त्यही भएर यो चाहिँ साइज अनुसारको केजी कति केजी हुनुहुन्छ त्यही अनुसारको यो कस्टमाइजेसन गरेकोवाला हो। यो चाहिँ बडी गाउन भयो। यो पनि गाउन छ, दुईवटा गाउन भयो। अनि त्यही मैले भने नि, यो चाहिँ अर्को दुईवटा पिजेज। यति नै होला है आमाको त। ए होइन, छ नि अरू। अब यो म फेरि हाल्छु, अहिलेलाई चाहिँ म हाल्दिनँ, अहिले फेरि पटाउनु थाल्यो भने टाइम लाग्छ। अर्को भनेको चाहिँ socks, 2 pair of socks हालेको छु मैले। यस्तो गर्मीमा कसरी मोजा लाएर बस्ने होला, टाउको छोपेर। ठिक छ, बसाउँला नि। अनि अर्को भनेको यो एउटा पाउच छ। यो पाउच भनेको चाहिँ मेडिसिन पाउच छ होइन। यसमा चाहिँ अब मेरो मेडिसिन भयो, मेडिसिन भनेको मेरो चाहिँ क्याल्सियम र आइरन मात्र हो। अनि त्यस पछाडि यस्तो सुँघ्ने खालको भिक्स, झन्डु बाम, अनि कुरुवाको लागि भनेर स्ट्रेप्सिल्सहरू, यसो एन्टी एलर्जिक मेडिसिन्सहरू, कुरुवालाई पनि टाउको नदुखोस् भनेर कुरुवाको टाउको नदुख्ने दबाईहरू, कुरुवालाई चोट लाग्ला भनेर ह्यान्डी प्लास्टरहरू राखिदिएको छु।
कुरुवा छेउमै छु है साथीहरू।
एउटा कुरुवा यहाँ, अर्को कुरुवा आउन बाँकी छ होइन। जस्ट कुरुवाको लागिलाई पनि सोचेर राखेको छु यहाँनिर।
Very thoughtful.
Very very thoughtful. अनि यो भनेको चाहिँ ब्रेस्ट मिल्क स्टोरेज ब्याग हो। यो चाहिँ हजुरहरूले ठ्याक्क त्यो के भन्छ डिपार्टमेन्ट स्टोरहरूमा चाहिँ पाउन सक्नुहुन्छ होइन। अनि अब कति मिल्क आउँछ के आउँछ केही पनि थाहा छैन, तर आफू त प्रिपेयर हुनु पऱ्यो नि त होइन। अब ल मजाले नै मिल्क आयो भने चाहिँ स्टोर गर्नको लागि पनि चाहियो, अनि त्यही भएर चाहिँ यो चाहिँ स्टोरेज भयो। यति हो आमाको लागि चाहिँ, यति नै हो है। ए अर्को भनेको चाहिँ अनि अर्को ब्यागमा चाहिँ अनि स्लिपर पनि छ, आफूलाई कम्फर्टेबल हुने खालको स्लिपर पनि छ आमाको लागि चाहिँ। अनि त्यति हो, अरू त केही चाहिँदैन। यो अहिलेलाई साइड। अब पालो भनेको बच्चाको। कुरुवालाई यहाँ प्याक गर्न दिउँ कि क्या हो पछाडि। आइया, नारायण।
बिस्तारै बिस्तारै।
यो चाहिँ भनेको बच्चाको। मैं तो थक गई।
मैं तो फिर से थक गई।
ल बच्चा आउँछ यत्रो, सामान छ यत्रो,
धुम मचाले गर्दै आउँछ।
देखिँदै देखेन क्या यहाँ ठ्याक्क यस्तो यस्तो अलिकति देख्नुहुन्छ यहाँ यस्तो खै अलिकति उचालेर देखाउँ यस्तो होइन। ए यो भनेको चाहिँ सुरुमै फिडिङ बोतलहरू हजुरहरूले अगाडिको भिडियोमा त हेरि नै हाल्नुभयो होला होइन, मैले सबै स्टोरलाइज गरेको हो। यहाँ फिडिङ बोतलहरू छ, अनि त्यसपछि ब्रेस्ट पम्पहरू छ, अनि यो स्टिलको बटुका र चम्चा पनि छ है क्या यसमा चाहिँ। अब इनकेस बच्चाले त्यो सक गर्न सकेन भने चाहिँ अब त्यो मिल्क चाहिँ बटुकामा हालेर चम्चाले खुवाइदिनु पर्ने रहेछ, अनि त्यहाँनिर माग्नु पनि हुँदो रहेछ होइन बटुका चम्चाहरू। त्यही भएर यो चाहिँ सबै फिडिङ बोतल, यो सबै स्टोरलाइज गरेकोहरू है। त्यता पनि छुट्टा मलाई स्या स्या भयो। अर्को भनेको चाहिँ यो चाहिँ बेबीको, त्यहाँ हस्पिटलमा अब के हुन्छ कस्तो हुन्छ केही पनि थाहा छैन क्या, केही लिटरली केही थाहा छैन कस्तो हुन्छ भनेर होइन। यो हामीले पनि हेरेको सबै अरूको भिडियोहरूको थ्रुबाट होइन हेरेको, अनि चाहिन सक्छ भन्ने हिसाबले आफूले सोचेर गरेको। यो ब्याग चाहिँ त्यहाँनिर हस्पिटलमा बच्चाको सामान दिनु भन्नुभयो भने चाहिँ ठ्याक्क यो ब्याग चाहिँ यत्तिकै ह्यान्डओभर गर्नको लागि चाहिँ दिएको हो। यसमा चाहिँ के के राखेको छु भन्दाखेरि डाइपर, अब डाइपर पनि राखेको छु होइन। सुरुमा चाहिँ म यसरी बोल्दा बोल्दै यस्तो भइसकेँ क्या, अलिकति ओह्राउँ अगाडि आउँछु। आइया ल सुरुमा चाहिँ डाइपर, अनि त्यस पछाडि डाइपरको नाम म देखाउँदिनँ किनभने स्पोन्सर्ड होइन। ल यो डाइपर पनि राखेको छु भने चाहिँ अर्को भनेको चाहिँ एउटा न्यापी पनि राखिदिएको छु होइन। अनि यो लुगाहरू चाहिँ सबै यो भिडियो पनि हेर्नुभएको छैन भने हेर्नु होला। यो न्यापीहरू सबै सबै धोएर नै मजाले धोएर डेटलमा हालेर सुकाएर गरेको हो। अनि जस्ट एउटा न्यापी एउटा डाइपर, अब त्यहाँ के लगाइदिनुहुन्छ कस्तो हुन्छ थाहा छैन हामीलाई होइन, त्यही भएर। अनि एउटा बेबी होल्डिङ ब्ल्याङ्केट छ यहाँनिर। अनि यतै यतै पास गर्दैछु। बेबी होल्डिङ ब्ल्याङ्केट छ। अनि यो भनेको चाहिँ चोलो भोटो सेट छ। यो चाहिँ ब्लू भएर नै बेबी बोय होला बेबी बोय होला भनेर सोच्नुहुन्छ होला, तर होइन। म आफैलाई पनि पिङ्क मनपर्ने खालको मान्छे होइन क्या, त्यही भएर चाहिँ अलिकति राम्रो देखिँदाखेरि भिडियो फोटोमा राम्रो पनि मलाई यो कलर लागेको थियो र मैले यही अर्डर गरेको। यसमा चाहिँ चोलो भोटो अनि यस्तो हातमा लाउने पन्जा अनि सुरुवाल छ। अनि त्यो भयो। पिङ्क आयो है गाइस, पिङ्क आयो। पिङ्क टोपी यसमा पनि छ, यसकै सेट पनि छ, तर अब हेरौँ के हुन्छ भनेर चाहिँ यो एक्स्ट्रा टोपी राखिदिरहेको छु। अनि हातमा लाउने मिटन्स पनि एक्स्ट्रा, ए होइन यही मिटन्स राखेको छु, यसको सेट छ तर अर्को उता राखिदिएको छु। अनि बेबीको मोजा यसभित्रै छ, यो डल्लोभित्र छ, यी राखिदिन्छु यसरी नै। अनि अर्को भनेको चाहिँ दुईवटा स्वाडल राखिदिएको छु, एउटा ब्लू कलरको एउटा पिङ्क कलरको स्वाडल राखिदिएको छु। उहाँहरूले हेरेर आफै ऱ्याप गरिदिनुहुन्छ। अनि दुईवटा स्वाडल चाहिँ खासमा मैले के हिसाबले राखेको भने अब उहाँहरूले पनि यस्तो बोय भयो भने चाहिँ ब्लूले ऱ्याप गरिदिनुहुन्छ, पिङ्कले चाहिँ सुरुमा वाइपहरू गरिदिनुहुन्छ। ए ड्याड टु बी आ गए अरे।
Another kuruwa.
Another kuruwa on the house guys, another kuruwa. Hello hello guys, यो त तोलीको सिलानी हो। हेला हेला, तर यो नलग्ने हो, लग्ने होइन, यो यिनीहरू पछि चाहिन्छ भन्ने हिसाबले मात्र हो। ठिक छ।
भन्न पाएको छैन।
एकछिन नबोल है कुरुवा तिमी, म यहाँ भिडियो बनाउँदैछु।
भिडियो।
यो भयो होइन, यो चाहिँ ठ्याक्क ल, यो चाहिँ ठ्याक्क त्यहाँनिर बेबीको सामान दिनु भन्ने बित्तिकै चाहिँ यो ह्यान्डओभर गर्नको लागि हो।
यहाँ एउटा कुरो।
बुझेको हो नि कुरुवा? यो सुटकेस खोल्ने बित्तिकै माथि सुरुमा बेबी बोटल्सहरू हुन्छ, त्यस पछाडि यो हुन्छ, यो जस्ट यो झोला हुन्छ, अरू कुनै झोला यस्तो छँदै छैन।
यस।
यो झोला हुन्छ, यो सुटकेसमा हुन्छ।
हजुर। मेरो खै?
तिम्रो लुगा तिमी रेडी गर, सबैको रेडी।
म मेरो बेबीको गर्छु अब।
यहाँनिर चाहिँ बेबी किट केयर छ होइन, त्यहाँनिर के हुन्छ नेल काट्ने ओर्ने त थाहा भएन, तर अब इनकेसको कुरामा यहाँनिर थर्मोमिटर पनि छ, अनि यो यस्तो म्युकस निकाल्नलाई पनि छ, नाकको सफा गर्न ओर्नलाई। अनि यहाँ सानो कम छ क्युटी, अनि सिजरहरू, नेल फाइलर के के छ के के छ, अब चाहिन्छ चाहिँदैन थाहा छैन, अब हालौँ न यत्रो सुटकेस त। अर्को भनेको चाहिँ यो बेबी वाइप्स, यो पनि बेबी वाइप्स भयो।
ब्रान्ड देखाउँदिनँ भने होइन, फेरि देखाउनु।
देखिहाल्यो भने पनि अब के थाहा म चेन्ज गर्न सक्छु कि। अब यतिखेर त के होइन, के ब्रान्ड के न ब्रान्ड, अब यस्तो जे भेटायो त्यही उठाउने हो, यस्तो न्यु बर्नहरू, अनि त्यही हो। अनि यहाँ चाहिँ अर्को प्याक अफ डाइपर छ, नदेखाएको अरे क्या मैले, अर्को प्याक अफ डाइपर भयो यहाँनिर चाहिँ। अनि यो चाहिँ मेरो जिम्मा होइन, यो सब ड्याडको जिम्मा हुने। अनि अर्को भनेको यो पनि के हो, ए यो बेबी टावल हो, यो एउटा बेबी टावल भयो। अनि त्यस पछाडि न्यापी भयो, यी अघिको सेटको मिटन्स भनेको यहाँ छ। अनि सुरुमा चाहिँ मैले यो हालेको थिएँ क्या त्यसमा, तर यो साइज चाहिँ अलिकति ठुलो पनि रहेछ, त्यो चोलो भोटोभन्दा अलिकति ठुलो साइज रहेछ, त्यही भएर चाहिँ चेन्ज गरेको खासमा, नत्र यो न्युट्रल कलरको थियो क्या। यसमा चोलो भोटो दाउरा सबै छ। अनि यो पनि एउटा होल्डिङ ब्ल्याङ्केट छ। अनि यो चाहिँ बेबीलाई सुताउँदाखेरिको ब्ल्याङ्केट, नुनु गल्लाको ब्ल्याङ्केट। अनि एउटा यो सिमिल्याकको मिल्क पाउडर भनौँ न, यो मिल्क पाउडर भयो एउटा चाहिँ। अब किनभने सिएस गरेको केसहरूमा
चिसो भएर हेर्न गरेको।
चिसो भएर नै भिडियोमा देख्यो भनेर नि।
अरे यो मम्मीले
भर्खर हेरेर आयो मैले।
अर्को कुरुवा गाइज, अर्को कुरुवा इन the house. एउटा कुरुवाले अर्को कुरुवालाई सेवा गर्दै अहिले
ए आज दही ल्याएको खाने भने दही कहाँसम्म ल्याएछु क्या।
के हो
पानी तिमीले यो खाने भनेर उसलाई के मन खानु मन लाग्छ भनेर दही लिनु गएको त कस्तो कस्तो तातो भर्खरै पकाएको ल्यायो भने।
Pookie aunty. Aunty very much pookie guys.
ड्याडीले, अब हाम्रो त खासमा भोलिको डेट हो होइन, भोलि हो नि त हाम्रो। अनि म अहिले देखाइरहेको छु। अनि ड्याडी मम्मीले अघि आएर के खान मन छ भन है, किनभने भरेदेखि त मैले केही खान मिल्दैन, के खान मन छ भन। अनि जुजु दाउ खाने, यो खाने त्यो खाने गरेर अनि पुरा लिएर आएर रेडी गर्नुभएको छ। अब त्यसरी यो भिडियो बनाएर गएर खाने हो। सो जे होस्। अनि अर्को भनेको चाहिँ लास्टमा चाहिँ, अब लास्टमा भन्दाखेरि पनि एउटा चाहिँ अर्को झोला छ, यस्तै खालको झोला। यो झोलामा चाहिँ बेबीको वान्जिज भयो, अर्को लुगाहरू भयो होइन, त्यो न्यापिजहरू भयो, त्यो छ होइन। यसमा चाहिँ धेरै लुगाहरू चाहिँ छैन, ठ्याक्क चाहिन सक्छ होला, किनभने 3 दिन सिएस गर्ने भनेपछि कम्तीमा मिनिमम 3 डेजको स्टे चाहिँ हुनसक्छ। अब त्यो टाइममा पनि बच्चालाई त लुगा लगाइदिनु पऱ्यो नि त होइन, त्यसको लागि सफिसियन्ट हुने धेर चाहिँ छैन होला जस्तो लाग्छ। म देखाउँछु तर के के छ ल, हेर्दाखेरि कति क्युट क्युट छ।
हुन्छ लास्टै।
यसमा चाहिँ भनेको सुरुमा न्यापिजहरू छ है, न्यापिजहरू चाहिँ यो राखिरहेको छ, यो न्यापिजहरू ल, यो यति चाहिँ यो डाइपर त छँदैछ, यो चाहिँ न्यापिजहरू भयो, यो यति चाहिँ न्यापिजहरू भयो, न्यापिजले नै खाएको छ आधी ठाउँ। अनि यो भनेको चाहिँ अघि मैले गाउन देखाएँ नि, त्यो गाउनको सेट हो, यसमा पनि चोलो भोटो सेट हो क्या यो चाहिँ बच्चाको। हेर्नु है गाइस, पिङ्क पनि छ है गाइस। अनि चोलो भोटो सेट भयो यसमा चाहिँ। अनि अर्को भनेको चाहिँ कति क्युट छ। ए कुरुवाहरू, तिम्रो कुरुवाहरू बच्चालाई घर ल्याउने बेलामा चाहिँ लुगा लगाइदियो है। अनि यो ठ्याक्क कति क्युट छ क्या यो, अनि यो सुरुवाल कति क्युट छ यो।
यो चाहिँ ठिक्क हुने रहेछ। यो हटाइदिएको हुन्छ नि, यो घुम्छ नि बाहिर घुम्छ।
के छ त्यसमा? के फरक, बाहिरै छ नि त त्यो त, बाहिर हो।
एउटा यो सेट भयो। यो चाहिँ अनि घर आउँदाखेरि पनि लगाइदिउँ न भनेर हो यो वाला चाहिँ। अनि यस्तै खालको अर्को, अनि बिप चाहिन्छ भनेको छ होइन। बिप चाहिँ मसँग चाहिँ यस्तो खालको यो सेटमा आउने एउटा मात्र छ, तर अनि स्वाडलहरू पनि छ होइन। अनि स्वाडलहरू नै यस्तो यस्तो गरेर गरिदिउँला नि के छ र। अनि अर्को पनि सुरुवाल, यो यस्तो यो मोजावाला एट्याच भएकोवाला सुरुवाल, अनि यस्तो खालको यो के भन्छ यसलाई, बटमवाला के भन्छ, के भन्छ,
के भन्छ, लुगा भन्छ।
बटमवाला लुगा
सर्ट।
जे होस् यही छ। I don't know those fancies word. अनि टोपी यसकै सेट,
टोपी।
टुप्पीमा लाउने टोपी। अनि त्यस पछाडि सक्स भयो, दुईवटा सक्स भयो। अनि यो पनि मिटन्स भयो। अनि के हो यो, ए स्वाडल, यो पनि स्वाडल हो, यो पनि स्वाडल हो दुईवटा। अनि यहाँनिर चाहिँ दुईवटा भोटो छ अर्को। यिनीहरू चाहिँ चाहिहाल्छ होला क्या त्यो, अब बच्चाले दुध खाँदा ओर्दाखेरि होइन, त्यो बर्पहरू गराउँदा ओर्दाखेरि त्यो लुगाहरू धेरै फोहोर पार्ने हुन्छ नि त। अनि यो चाहिँ ठ्याक्क वान्जिज फुलमा वान्जिज, सो क्युट। ल यो सबै कुरुवाहरू दुईतिर बसेर हेरिरह। यहाँनिर के के लगाइदिने हो, के के गर्ने हो थाहा हुनु पऱ्यो नि त होइन, कुरुवा भनेर मात्र हुन्छ। ल गाइज, अब अनि हामीसँग बेबीको लुगा भनेको पनि यति नै हो क्या, हामीले एक्स्ट्रा क्या कडाङ कडाङ कर्ता बे। अनि बेबीको लुगा भनेको पनि यति नै हो, हामीले चाहिँ एक्स्ट्रा केही पनि किनेनौँ होइन, किनभने बच्चाहरू एकदम छिटो बढ्छ भनेर सबैजनाले भनिराख्नु भएको छ नि, त्यो धेरै किनेर त्यो वेस्ट गर्नुभन्दा त बरु ठिक्क किनेको छौँ। यति नै किनेको हो कि, यति नै हो लुगा चाहिँ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ यहाँनिर छ, यो भनेको चाहिँ बेबीको स्याम्पू छ, यसमा ड्राई टिस्यु छ, अनि इयरबड छ। यो इयरबड बच्चालाई भन्दा नि बच्चाको बाउलाई चाहिन सक्छ। अनि त्यस पछाडि बेबीको बोतलहरू वास गर्नको लागि चाहिन सक्छ भनेर यो सिलिकनवाला ब्रसहरू हालेको छु। ल योवाला यतातिर भयो। अर्को भनेको चाहिँ बेबीको लागि भनेर यहाँ अर्को सेट छ। यसमा चाहिँ अब यो देखिराख्नु भएको चाहिँ यो चाहिँ मस्क्युटो रेप्लिकेन्ट्सहरू हो, यो प्याच हो। यो चाहिँ खासमा बेबीको त्यो सुत्नेको वरिपरि टाँस्दियो भने चाहिँ मच्छर आउँदैन अरे, त्यो लाग्दिएको। एउटा डाइपर ऱ्यास क्रिम छ, अनि कोकोनट ओइल छ बेबीको लागि। अनि अर्को भनेको चाहिँ यो एन्टी मस्क्युटो रोलर नै छ। अनि अर्को भनेको चाहिँ के छ यो, के अरे बेबी लोसन भयो, यो चाहिँ सानो सानोमा बेबी लोसन छ। अनि अर्को चाहिँ फेस मोइस्चराइजर भनेर छ यो। ए अनि अर्को त देखाउनै बिर्सेँ नि त मैले अघि त, ममवाला पाउचमा त कहाँ गयो त्यो अर्को झोला, रङबिरङ्गी झोला, त्यसमा आउँदैछ नि यो होइन, यहाँ अर्को छ नि त्यहाँनिर ममको एसेन्सियल्स पनि छ नि त।
यस। ए।
ममको एसेन्सियल्स अथवा भनौँ हस्पिटलको एसेन्सियल्सहरू भयो है त्यो चाहिँ। यो चाहिँ यसमा भनेको चाहिँ स्याम्पू चाहिँ मैले बट्टावाला लिनँ होइन, त्यसले स्पेस पनि धेर खान्छ, अनि बट्टावाला किन लगिराख्नु भनेर चाहिँ यो स्यासेवाला चाहिँ स्याम्पू छ टाउको नुहाउनलाई। यो चाहिँ अब त्यहाँ कुरुवाहरूलाई पनि चाहिन सक्छ। अनि त्यस पछाडि एउटा भनेको बडी लोसन छ, पेस्ट छ, अनि मलाई ब्रस छ। अनि त्यस पछाडि अब बडी वास पनि बट्टा यत्रो ठुलो हुन्छ, त्यही भएर चाहिँ बरु एक दुई दिनको लागि साबुन भनेर साबुन छ यहाँनिर। अनि यो चाहिँ जस त्यहाँ बस्न भिजिटरलाई पनि भयो, आफूलाई पनि भयो। अनि फोन आएको भएछ,
कस्तो?
यो पनि मिलाएर हाल्नुपर्छ। यो चाहिँ खासमा अर्को ब्यागमा छ होइन। हाम्रो सामानहरू चाहिँ यो चाहिँ भयो ठ्याक्क मदर र बेबीकै लागि मात्र सामान भयो। हस्पिटलकै लागि भनेर सामान चाहिँ मैले अर्को लिस्ट बनाएको छु, त्यो चाहिँ खासमा भोलि पनि प्याक गर्नुपर्नेछ। आफ्नो दिमाग त यस्तो छ साथीहरू, यहाँ छेउमा बस्नेको दिमाग पनि उस्तै भएर केही छैन, सम्झाऊ है भनेको पनि सम्झाउँदैनन् के। ल ठिकै छ। योवाला ह्यान्ड फ्यान होइन, यस्तो खालको ह्यान्ड फ्यान चाहिँ हजुरले लिनुभयो भने चाहिँ सजिलो हुन्छ। अनि कति बेला चाहिँ के देखिरहेको हुन्छु भने चाहिँ त्यो खासमा बेबीहरू पनि त्यो के भन्छ ब्रेस्ट मिल्क त्यो सक गरिरहेको बेला चाहिँ पसिनै पसिना आउने हुन्छ नि त, त्यसले गर्दाखेरि आमा र बेबीलाई नै यो नजिकै भयो भने चाहिँ सजिलो हुन्छ यो। अर्को भनेको चाहिँ आफ्नो रिपोर्ट्सहरू भयो, आफ्नो डकुमेन्ट्सहरू भयो होइन, त्यो चाहिँ लिएर जानु होला। अनि अर्को भनेको चाहिँ यस्तो यो चिम्टीहरू म देखाउँछु भन्दै थिएँ, त्यहाँनिर देखाउनै बिर्सेछु क्या। चिम्टी अनि अथवा रबरहरू चाहिँ त्यो पनि अब सधैँभरि त त्यो त्यहाँ गज पिसहरू के के लगाइदिन्छ कि, यस्तो बान्ने हस्पिटलकै केही कटनको लगाइदिन्छ नि त, अब त्यो लगाउने कुरा हुँदैन। त्यही भएर चाहिँ आफूलाई कम्फोर्टेबल के हुन्छ त्यो चाहिँ हाल्नुहोला। फेरि के के छुटेको होला अब होइन, त्यो चाहिँ अब मलाई थाहा छैन, मलाई अहिलेसम्म अहिले याद भएको अहिलेसम्म रेडी गरेको चाहिँ यति नै हो है। यिनीहरू भनेको चाहिँ ठ्याक्क स्पेसल्ली मम र बेबीको लागिको चाहिँ हस्पिटल ब्याग भयो होइन। अनि अर्को भनेको चाहिँ अब हस्पिटल ब्याग बाहेकमा चाहिँ अब के के चाहिन सक्छ, किनभने त्यहाँ 2-3 दिन बस्ने भइसके पछाडि त अरू एसेन्सियल्स पनि त हुन्छ होइन। त्यो चाहिँ प्राय त्यो चाहिँ अब बेसिक अब सबैले थाहा पाउनुहुन्छ भन्ने हिसाबले कसैले नभन्नु भएको होला होइन। अब हामीले चाहिँ त्यसको लागि चाहिँ के रेडी गरेको छौँ भन्ने चाहिँ म भन्छु ल त्यसमा। अनि यो अरू एसेन्सियल्समा थप्नुपर्ने भनेको चाहिँ खासमा फादरको लागि पनि हो होइन। फादरको चाहिँ अब के भन्छ लुगाहरू पनि प्याक गर्नुपर्ने हुन्छ, फोनको चार्जर, मल्टिप्लग, अब त्यहाँनिर अब कस्तो हुन्छ सिस्टम कहाँनिर छ थाहा हुँदैन होइन, मल्टिप्लग्सहरू भयो। अनि त्यहाँनिर मल्टिप्लग्स भनेको चाहिँ अब जस्तै यो बेबी फिडिङको लागि होइन, पाउडर मिल्क बनाउनको लागि त्यो पानी तताउनु पर्ने ओर्ने हुन्छ नि त, अनि त्यसको लागि वाटर बोइलर पनि चाहिन्छ। त्यहाँ दिनुहुन्छ दिनु हुँदैन के हुन्छ केही पनि थाहा छैन क्या हामीलाई, लिटरली केही थाहा छैन, तर आफ्नो तर्फबाट हामी त प्रिपेयर हुनु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ त्यो वाटर बोइलर, थर्मस, अनि त्यो अब आफूलाई पनि पानी खानको लागि खासमा स्पेसली ममको लागि चाहिँ अब ग्लासबाट खानको लागि त्यस्तो सिपरबाट खान चाहिँ सजिलो हुन्छ, त्यस्तो खालको वाटर बोतल, अनि आफूलाई कम्फर्टेबल हुने खालको सिरानी। त्यहाँ सायद अब कति घन्टासम्म त सिरानी लगाउनु हुँदैन आफूले होइन, तर आफूलाई कम्फर्टेबल हुने सिरानी, अनि फादरजीलाई कम्फर्टेबल हुने सिरानी, ब्ल्याङ्केटहरू भयो। अनि अर्को भनेको के छ, अनि मैले सोचेको छु अनि म टक्क कुल मम पाराले अनि चस्मा लगाएर यस्तो बेबीलाई यहाँ बोकेर एउटा यस्तो वाला त्यो वाला भिडियो खिच्छु, फोटो खिच्छु भनेर सोचेको छु, त्यसको लागि चस्मा। अनि भनेको चाहिँ सिजर चाहिँ अब यही सानो खालको सिजर चाहिँ अब यही स्यासेहरू के के काट्न ओर्नलाई त्यो यताउति खोजिराख्नु नपरोस् भनेर। अनि अर्को भनेको चाहिँ बेबीको लागि लेटर बोर्ड पनि किनेर राखेको छु मैले। अब यिनीहरू काम भनेको चाहिँ खासमा यी दुईवटा कुरुवाहरूको हो होइन। अब यी दुईवटा कुरुवाले क्या हेरौँ के गर्छन् भने यस्तो लेटर बोर्ड क्या, यस्तो खालको लेटर बोर्डमा चाहिँ welcome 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 to the world baby भनेर लेखेर अनि यस्तो गरेर अनि बेबीको त्यहाँनिर पनि यस्तो उसको क्याबिनेटमा यस्तो टक्क फोटो खिच्ने भनेर चाहिँ यो आफ्नो तर्फबाट राखेको त्यो भयो।
के गर्छ। एस्थेटिक सानो मम्मी थियो।
हेरौँला, ठुला ठुला कुरा गरिरहेको हेरौँला। अनि त्यही हो, अब ट्याब्लेटहरू छ भने हस्बेन्डको लागि ट्याब्लेट, इयरफोनहरू होइन, त्यस्तो अलिकति चाहिने सामानहरू भयो। अनि अरू त के चाहिन्छ, अनि स्टरलाइजर। ओ my God, एउटा कुरा बिर्सिरहेको, उतो उतो लिएर आऊ त, उतो उतो
उतो त उतो के
तारवाला क्या, तारवाला कस्तो बिर्सिरहेको थियो, अँ झन्डै बिर्सेको नि।
यो?
ब्रेस्ट पम्पको पम्प चाहिँ हालेको छ। अनि इलेक्ट्रिकवाला चाहिँ यो चाहिँ डक्टर जिमबाट मैले दराजबाटै मगाएको हो, डक्टर जिमको, यो चाहिँ इलेक्ट्रिक हो। अनि यो त हाल्नै बिर्सेर अब हाल्छु जे होस् यो। अनि जे होस् यस्तो यस्तो कुराहरूको लागि पनि मल्टिप्लग चाहिन्छ क्या। अब यो मल्टिप्लग यो कनेक्टर बिना चाहिँ चल्दैन नि त, अनि त्यही भएर चाहिँ यस्तो यस्तो कुरा चाहिँ चाहिन्छ। अनि त्यही हो, अब मम र बेबीको लागि त भइ नै हाल्छ। अब फादरको लागि भन्ने कुरा चाहिँ प्राय दिमागबाट आउट गइरहेको हुन्छ। अब यसमा फादरको ब्रस सस चाहिँ अब भोलि बिहानसम्म युज हुन्छ नि त, अनि त्यही भएर चाहिँ भोलि नै त्यो चाहिँ हालिन्छ। चप्पल सप्पल लुगा सुगा भयो त्यो कुरा चाहिँ। तर मेन भनेको चाहिँ त्यही हो, मल्टिप्लग्सहरू भयो, चार्जर भयो, थर्मस, वाटर बोइलर बेबीको लागि, अनि के भन्छ यस्तै यसो सिजरहरू पनि राख्नुभयो भने चाहिँ सजिलो हुन्छ। So yes guys, this was all in my our hospital bags होइन। अब यसमा कति कुरा अझै छुटेको पनि होला होइन, अब त्यतिखेर पनि चाहिन सक्छ।
त्यतिखेरै कहाँबाट कुदेर पनि ल्याउन सक्नुपर्ने अवस्था हुनसक्छ। तर मसँग भएको चाहिँ यति नै हो। मसँग भएको चाहिँ, मैले रेडी गरेको चाहिँ यति नै हो। सो अब भोलि चाहिँ हाम्रो डेट हो, होइन? अनि त्यस पछाडि चाहिँ अब भिडियो सायद अलिकति ढिलो आउन सक्छ होला, 2-4 दिन ढिलो आउन सक्छ होला। तर म ट्राई गर्छु, जुन टाइममा म यो Sunday, Tuesday, Thursday at 4 PMमा video हालिरहेको छु, त्यो भिडियो हाल्नलाई चाहिँ म कन्टिन्यू गर्छु भनेर चाहिँ सोचिरहेको छु। अनि yes, let's hope for the best। ल, अहिलेलाई चाहिँ भिडियो अन्तिमसम्म हेर्नुभयो, हजुरलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि त्यस पछाडि लाइक गरिदिनु होला। Thank you for watching, bye bye।